हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर रेडी भइसकेर कहाँ जान आँटेको भने यहाँ परतिर चाहिँ हाम्रो एकजना मामाको बिहे छ। अनि आज चाहिँ हामी बिहे खानु जान आँटेको कि। अनि के भन्छ यहाँनिर चाहिँ सबैको निम्तो थियो। यहाँ तलतिरको बोजूहरू चाहिँ नजानु हुने अरे, किनभने उहाँहरूको के भन्छ नन्द पर्नुभयो अनि चेलीको बिहे खान नजानु हुने अरे। अनि यहाँबाट कोही नजाने भएर चाहिँ म पर हाम्रो चाहिँ कान्छी छ्यामा बजारमा हुनुहुन्छ नि त, अनि छ्यामा र म चाहिँ दुईजना जानु आँटेको। अनि म चाहिँ यहाँदेखि रेडी भएर निस्किनु आँटेको। अघि छ्यामाले फोन गर्नुभएको थियो, अझै हिँडेको छौ न भनेर, अहिले मलाई मार्नुहुन्छ। अनि यहाँ चाहिँ म रेडी पनि भइसकेँ। अनि यहाँ मेरो टाउकोमा लाउने यो सुनको के भन्छ जुन भन्छौँ हामी, अब के भन्छ त्यो चाहिँ म नलाउने भएँ, किनभने यहाँनिर लाउँदाखेरि पनि हुनै भएन, अप्ठ्यारो भयो। अनि त्यो मैले छोडिदिएँ। अनि यति चुराहरू यो कानको यो घाँटी माला मात्रै मैले लाएँ। अनि यहाँनिर अघि नै छ्यामाले फोन गर्नुभएको, अहिले मलाई मार्नुहुन्छ होला, ढिलो भइसक्यो। म माथि तान बुन्दै थिएँ नि त अघि। अनि यहाँनिर हेर्नु न पसिनै पसिना आइसक्यो उस्तै। यहाँ मैले मेकअप गरेर त्यत्तिकै जताजुङ्ग जतासुकै जेसुकै राखिरहेको छु। अनि म चाहिँ साथीहरू यहाँ चाहिँ रेडी भइसकेँ। अनि अब चाहिँ म यहाँबाट निस्किन्छु, पर छ्यामाकोसम्म जान्छु। अनि छ्यामासँग दुईजना भएर जाने आँटेको साथीहरू। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ जहिले यस्तै हुन्छ, म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। यहाँ पसिना आएर हेर्नु न, गर्मीले पसिनै पसिना भइसक्यो। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। के भन्छ आजको मेरो आउटफिट यस्तै छ साथीहरू। यो मैले चाहिँ यो चोलो चाहिँ मैले नै आफै पहिला बुनेको, आफै मैले नै बुनेको। आमामा बल्ल बल्ल छिराएको, कोही घरमा हुनुहुन्न नि त। अनि म एक्लैले बल्ल बल्ल यो चाहिँ चोलो यहाँ माथिबाट खिपेकै त लाएर माथिबाट छिराएको, छिर्नै नछिरेर बल्ल बल्ल छिराएँ। अनि लाएर चाहिँ रेडी भइसकेँ। यो हेर्नु न, यो बुट्टा पनि पहिला के भन्छ यस्तो ठाडो खालको राख्दा चाहिँ राम्रो हुन्थ्यो, कपडाले अलिकति नपुग्यो, किनभने हामी तिनैजनाको लागि मैले बनाएको थिएँ नि त, मेरो छोरा बुढा तिनजनाको लागि। मेरो चाहिँ अलिकति कपडाले नपुगेर यो बुट्टा चाहिँ यता फर्केको छ, यो सिधा फर्किँदा चाहिँ कस्तो राम्रो हुन्थ्यो। यो चोलो चाहिँ मैले आफैले बुनेको नि साथीहरू। ल म चाहिँ रेडी भइसकेँ। यहाँ गर्मीले म पुरा हक्क भइसकेँ, आज कपाल नै छोड्नु। अनि आजको ड्रेसले चाहिँ मलाई सुहाएको छ कि छैन कमेन्ट गर्नुहोस् साथीहरू। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। यस्तो गर्मी छ नि। हेलो साथीहरू, म चाहिँ यहाँनिर बिहेमा जानुलाई यहाँनिर चाहिँ मैले मेरो लुगा रेडी पार्दैछु, मेरो ड्रेसहरू। अनि के भन्छ यहाँनिर चाहिँ मैले मेरो चोलोहरू लेहेङ्गा निकालेर अनि कानमा लाउने चुराहरू निकालेर म चाहिँ यहाँनिर मिलाउँदैछु। यो चाहिँ मैले मेकअप गर्नुभन्दा अगाडि लिएको भिडियो हो साथीहरू।
साह्रो बुढो त होइन रहेछ।
उनीहरू अलिकति देख्छ। केटी पनि त अब निकै उसको दामाले नै ल्याएको छ।
के मिलेन मिलेन मेरो त, सल पनि घिस्रिन्छ जस्तो। यो लुगाले मलाई घिसेर खैको नि, म त देख्नु त देखिनँ, हाम्रो आमाले गइराख्नु भएको छ। अनि यत्तिकै भत्ताभङ्ग लाएर हिँडेको, पर छ्यामेकोमा पुऱ्याएर मिलाउँछु। अँ आन्टी, तपाईँहरू नजानु हुने? अघि जानुभएको? मेरो कपाल के भयो भयो उस्तै। म चाहिँ यहाँनिर स्ट्यान्ड आइपुग्नु आँटेँ।
किनेको मैले कस्तो छ यो त भिडियोमा सुनिन्छ।
त्यो त अनि आफै उसले तिर्छ नि। ल साथीहरू, अघि पर बाटोमा हतार हतार भएर हेर्नु न, यहाँ
छ्यामाले गर्दा चाहिँ नभन्नु त।
भनेको छुइनँ, यहाँ छ्यामाको सामान पनि आइपुगिसक्यो।
तिमी चाहिँ हिरोनी जस्तै भयो त अब त, म त जिरो भएँ त।
तपाईँलाई अनि झन् साडी लगाउँ न भन्दाखेरि अनि
अहिले चाहिँ कस्तो छ त अवस्था? मैले त अलिक ओभाएँ त फेरि। रिस उठ्यो हौ।
आम्मामा गर्मीले त पसिना खलखली भयो त।
त्यही भएर मैले कपाल चाहिँ केही गर भनेको।
ल जाउँ,
आउनुहोस्।
पसिना खलखली भइसक्यो। कहाँनिर भेट्यो चप्पलले?
हिरोनी जस्तै भयो त आज, हिरोनी जस्तै भयो।
आम्मामा हजुर मरेर आइपुग्यो चप्पलले।
जुन अहिले हाम्रो दादा गर्छ, अहिले बनाउँदै बनाउँदै आउनु पर्छ।
हाल्नुभयो। यहाँ हाम्रो छ्यामा पनि रेडी भइसक्नुभयो।
मैले चाहिँ म चाहिँ रक्सी हाल्न आँटेको ल बिहेको लागि। बोतल चाहिँ हालेको ल भाउजू।
हाल्नु। आम्मामा गर्मीले त।
रूपा अलिकति कोलगेट पनि थप्छु है त।
हजुर बिहेमा जाने मान्छेले झन्नै चामल बिर्सेर रक्सी त लाउनु भयो साँच्चै।
रक्सी त लाएँ कि किन पो झोला हल्लाउँछ भनेको।
छ्यामा फेरि घुरेर फर्केर लिएर आउनुभएको। यहाँ पुगिसक्यौँ हामी।
हामी चाहिँ आज बेमा गएको।
बिहेमा त गएको, यहाँ मलाई मेरो लुगा र चप्पलले हैरान पारिसक्यो।
त्यस्तै हो, बेमा जाने लुगाले चाहिँ यस्तै गर्छ, तर मैले चाहिँ सजी, त्यो भएर म साडी लाउँदिनँ भनेको कि। फेरि खुस्क्यो।
खुस्किँदैछ, होस् खुस्कोस्, खुस्काउनु त।
दाजुले चाहिँ हामीलाई चिन्छ कि चिन्दैन हौ?
को दाजु
फुकिरहेको
चिन्नुहुन्छ?
चिन्छ।
म त जान्छु बेला बेला उहाँको पसलमा।
माथि जान्छौ? माथि चाहिँ कहिले गयो हौ एक्लै?
कहाँ माथि?
यो दाजुको पसलको माथि हो नि त।
कहाँ माथि?
माथि नि।
ऊ त्यहाँ माथि जुत्ता चप्पलको ऊ छैन। ल हामी बे खान जानलाई यहाँ पुगिसक्यौँ।
तिमी कहाँ गएको आज?
यो बाटोलाई के पो भन्छ?
पिच रोड। पिच रोड अरे?
पिच रोड त भन्छ, तर सबै बाटो बिग्रियो, बनिँदैछ,
पिच रोड त हो कि, तर यो खासमा कच्ची रोड भन्नुपर्छ हौ यो रोडलाई चाहिँ, होइन त?
किनभने बाटो हुँदैछ अनि त्यही भएर।
अँ, बाटो हुँदैछ।
राम्ररी आयो कि आएन भन्नु त?
एकदम हिरो नि, एकदम हिरो नि, तर अलिकति सम्हाल्न चाहिँ यस्तो लुगा चाहिँ साह्रै गाह्रो हुन्छ हौ। एकदम एकदम ब्युटिफुल एन्ड हिरो नि, हिरो नि, हिरो नि। हिँड न, हिँड अलिक पर पर।
भयो भयो भयो।
साह्रै थोरै थोरैको भिडियो हाल्छ अनि मलाई अल्छी पो लाग्छ, धेरै धेरैको पो।
ल यहाँ चाहिँ हाम्रो छ्यामा आउँदै हुनुहुन्छ।
बेमा गएको हाम्रो बिचारी भाइले बुढो भएर।
त्यस्तो चाहिँ नभन्नु त।
अनि हाम्रो दाजुभन्दा बुढो भन्दै हुनुहुन्थ्यो कि पसलमा, अनि बुढो।
ल आउनु आउनु आउनु, हिँड्नु न अगाडि।
अनि कहाँ गरिरहेको
बेमा जाउँ हजुर हाम्रो घर बेमा जाउँ हजुर हाम्रो घर।
कहाँ कहाँ? अनि हामीलाई त खै निम्तो छैन तपाईँहरूको सालमा।
अँ
कहाँनिर हो वृत्तामोड त?
अब नामै आउँदैन। कसो हो भाउजू भन त।
उहाँहरूलाई फाक्सा केसो भए चल्दैन के गर्नु। यहाँ पारी त के पो भन्छ, सोलमा आउँदैन।
अब यहाँ त अर्को घर पनि बनिँदो रहेछ। दाजु कसको घर पो यो? यताको पनि, यो पनि। भाउजू झोला निकालेको निकालेको नगर्नु।
हजुर ल यहाँपट्टितिर बेघर पनि आउनु आँट्यो।
30-40 मिनट। रूपा आज हामी कहाँ गएको?
मामाको बे खान
कुन मामा?
हाम्रो बिचारी मामा
ए हामी दुईजना आज बिचारी मामाको बेमा गएको होइन। अनि बिचारी मामाको बे त अनि कति वर्षमा गर्नुभयो बिचारी मामाले? यता अगाडि पनि फर्काउ त, यहाँ हाम्रो भाइहरू पनि जाँदै हुनुहुन्छ। अगाडि फर्काउ त भाउजू, म पनि आउँछु न। अब
आइपुग्नु आँट्यो बेघर पनि।
बेघर पनि आइपुग्न आँट्यो, हामी पनि पुग्न आँट्यौँ। र के हो, तपाईँहरू पनि बेमा छिटो आउनु है गाइज।
ल बे चाहिँ यहाँनिर छ।
त होइन।
ल यहीँनिर बेहुली हुनुहुँदो रहेछ।
ए ऊ पो बेहुली त बाबा घुम्टो चाहिँ नओढ्ने? नओढ्ने। नओढ्ने? यसो ओढ्दा हुन्थ्यो नि आज त सानो। बिचरा कस्तो हाँस्नु त बेहुली रहेछ।
ऊ यहाँ परदेखि के भन्छ यता बेहुलीलाई लिनु चाहिँ आउँदै हुनुहुन्छ।
बेहुली चाहिँ कति राम्री भएपछि नि हामी चाहिँ यहाँ फेरि छैन जिरोमा।
अनि बेहुली त आज अनि राम्री हुनु पऱ्यो नि।
बेहुली नै हुनुपर्ने हो नि त। बेहुली बेहुली यहाँ बेहुलीसँग चाहिँ मलाई एउटा थोरै भिडियो बनाइदेऊ न कान्छी।
ल जानु, टिकटक चाहिँ बनाउनु न अघि तपाईँको।
टिकटक फेरि अनि हुने खालको उसै छैन। ए बेहुला लिन आउन आँटेन भने सँगै जाउँ कि जानु? सँगै जाउँ न अन्त।
सँगै जाँदा नि हुन्छ,
ऊ के अरे अनि त्यस्तो ऊ नै छैन हौ, बेहुलीसँग बनाउने खालको ऊ नै छैन।
बोलेर बनाउनु न अनि। ल यहाँनिर चाहिँ ठिक्क बेहुलीलाई लिनु आउनु भएको छ। यहाँ ढोल नाच्दै हाम्रो बेहुला मामा आउनुभयो।
अलिक पर पर उभिनु। मलाई थोरै थोरै चाहिँ पठाऊ है, 40 मिनटको चाहिँ ल, ए सेकेन्ड।
बेहुलीलाई यसले लगाइदियो।
उसलाई ल्याउनु पर्छ।
पैसा
सानीलाई क्या सानी त्यो हुँदैन नि।
यसो सेवा गर। ल
यो त पस्नु खोजेछ, अब हुँदैन मेरोमा।
बिचमा हो तिमीहरू चाहिँ।
कता कता हाम्रो मुखहरू के के निकाल्दै
अलि राम्रो लगाइदिए।
चिन्छौ कि त? चिन्छौ? राम्रो देऊ नि आशीर्वाद, चिन्छौ कि चिन्ताउ न?
आशीर्वाद
मिलिजुली गरे
आशीर्वाद चाहिँ मनमा नै छ होला।
आशीर्वाद
ल भयो।
बसिदियो यता
एकछिन एकछिन एकछिन,
लड्छ है, थाल लड्छ गरौँ है।
माला खोल त यो यता
खोल्दे अरे तैँले माला।
होइन हो।
कहिले भन्छ
अब यताको माला उता माला ल बुहारीले यता लगाइदियो।
अनि जुत्ता खोल।
यो मलाई अरे एकछिन सक्नु।
जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल।
खोल्नुपर्छ नि यो जुत्ता त।
खुट्टामा भक्कु ढोग्नुपर्छ।
जुत्ता खोल, जुत्ता खोल। जुत्ता छ कि छैन? जुत्ता खोलेर जुत्ता माथि खुट्टा राख, जुत्ता माथि खुट्टा राख। हो, अर्को पनि राख।
यो माला
बिस्तारै तल
खुट्टामा कान्छी तल निहुरेर ट्याक्कै तल खुट्टा समाएर निहुरेर।
हामीले मिलाउनु पर्ला जस्तो छ। अनि
ल कम्तीलाई नै मिलाउनु पर्ने भएको देख्दैछु म।
अब पहिले
अब बेहुला बेहुली पहिला, बेहुली पहिला, बेहुला बेहुली।
उता चाहिँ बेहुलीको जेठा दिदीलाई चाहिँ छेमा चम्ची लानु न,
लानुपर्ने।
उ यही छ।
हाम्रो मासु भात पनि निकालिदिनु भयो। आज चाहिँ हामी बिचारी भाइको बिहेमा आएको।
हाम्रो सोल्टिनी आज घर जानु पाइँदैन नि। आज मम्मी घर आउनु न, मम्मीलाई लगेर जाने।
त्यहाँ के एउटा केहरू काम लाग्यो लाग्यो हो भन्दै यतातिर म भन्दै गरेर पनि आएको छ।
यता चाहिँ टुँडिखेल।
भयो। अब हामी घर जान आँटेको।
भयो लु।
भयो।
अहिले
होइन, रोक्नु भयो भरे भरे। हतार भएको होला।
लु यहाँनिर बेहुला बेहुलीको फोटो नि खिचियो।
अन्त बेहुलाको साथीहरू खोजेको खोजे हुनुहुन्छ।
हाँसिदेऊ हाँसिदेऊ।
बिचारी त ह्याप्पी अरे। हुकुमेलाई ह्याप्पी बनाउन अनि।
हाँसिदेऊ हाँसिदेऊ। यसरी जहिले त क्यामेरा आउँदैन नि केटा।
है।
बेहुली नै चिनेन अरे।
आल्लाको जिम्मेमा पनि नि त।
फेरि फेरि कहाँ पाइन्छ?
लोकन्ती लोकन्ती आत्मे बे।
त्यही त खै।
ल यहाँनिर चाहिँ हाम्रो छ्यामा आएर लुगा पनि फेरिसक्नुभयो। म यहाँ बसेको बसेकै छु। लु म पनि गएँ, बाई बाई गर्नु छ्यामा मेरो भिडियोमा।
बाई बाई। म चाहिँ कसरी बसेको छु।
ल साथीहरू, म चाहिँ यहाँ फर्किँदैछु घर। म चाहिँ यहाँ ठ्याक्कै घर पनि आइपुगेँ। सबिन यहाँ। ल साथीहरू, म चाहिँ के भन्छ पर बिहे खाएर पनि छ्यामाकोमा आएर निकै बेर बस्यौँ छ्यामा र म। अनि म चाहिँ भर्खर घर पनि आइपुगेँ, पसिना खलखली भएर आइपुगेँ भन्दा नि आएर तल बाहिर रोडमा एकछिन टिकटक बनाएँ। अनि टिकटक पनि सोचे जस्तो भएन, त्यही पनि एक दुईवटा पोस्ट गर्छु होला। मेरो छोराले टिकटक बनाउनु लगाएको बनाइदिएन, अनि त्यसलाई अघि कुटाइ पनि खायो मेरो हातको। त्यो गेम खेल्दैछ नि त मोबाइलमा, अनि त्यसले अघि मेरो धोबीको भेटाइसक्यो। अनि के भन्छ म चाहिँ एकछिन टिकटक बनाएँ, अनि पसिना खलखली भयो टिकटक बनाउँदा बनाउँदा, अनि यहाँ आएँ। अनि त्यही हो साथीहरू, के भन्छ अघि पर बिहेको पनि अलिअलि भिडियोहरू लिएको छ। अब तिनीहरू पनि के भन्छ निकै नै भएको छ होला भिडियो, किनभने एकजना भाइलाई पनि भिडियो बनाइदिनु भनेर हामीले एकछिन क्यामेरा छोडिदिएको थियौँ भाइको हातमा, अनि भाइले बनाइदिनु भयो होला जस्तै लाग्यो, अलिअलि हेरेकै छुइनँ। अनि त्यही हो साथीहरू, बिहे खाएर आइयो मामाको। अनि के भन्छ उहाँ चाहिँ हाम्रो मामा पर्नुहुन्छ नि त, टेम्पो कुदाइराख्नुहुन्छ। अनि के भन्छ चिनजान छ मामासँग पनि हाम्रो, जहिले बोलिराख्छौँ। अनि मामाको बिहे पनि खाइयो अनि आइयो साथीहरू। अनि के भन्छ त्यही हो साथीहरू, के भन्छ खासै त्यस्तो ढोल नाच्नेहरू चाहिँ मजाले नाच्ने यस्तो के भन्छ क्लबकोहरू चाहिँ बोलाएको थिएन रहेछ। अनि अलिअलि 6-7 जना हुनुहुन्थ्यो ढोल नाच्ने। ढोल नाचेको त भिडियो बनाउनै बिर्स्यो, हामी त भात खाइवरी आइहाल्यौँ, एकछिन बेहुला बेहुलीलाई हेऱ्यौँ अनि आइहाल्यौँ। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि के भन्छ यहाँ मलाई गर्मीले पुरा हप हप भइरहेछ। यो लुगाहरू सबै खोल्छु अनि यो गहनाहरू राख्नुपर्ने छ। यो चुराहरूले यहाँनिर अप्ठ्यारो न अप्ठ्यारो बनाइरहेछ। अनि त्यही हो साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सो आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै भोलिको भिडियोमा फेरि भेट्नेछु साथीहरू। ल।
हेर्नु त अघि भात खाँदाखेरि लिपस्टिकहरू सबै गएछ। छ्या, कस्तो हाँस उठ्दो देखेछु। आज मजाले उनै नगरी हतार हतार भएर गइयो नि त। छ्यामाले फोन गरिहाल्नु भयो, छिट्टो आऊ भन्नुभयो, अनि त्यत्तिकै गइहाल्यौँ। ल अनि त्यही साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई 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 बाई। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। बाई बाई। लाइक सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू। बाई बाई। भोलिको भिडियोमा फेरि भेट्नेछु। Bye bye. लु यहाँ अब मेरो लुगाको हालत बेहालत, यहाँ अघि मेकअप गरेर कता कता के के सामानहरू पुगिरहेछ यता आउँदै।